कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई भटमासको बिरुवा तयार पारेर सार्ने विधिको बारेमा छोटो जानकारी प्रस्तुत गर्न लागिरहेको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, पछिल्लो समयमा चराको आतंकले गर्दाखेरि चाहिँ विशेष गरी भटमास लगाउने कृषकहरू त्रसित छन् र भटमास रोपेको खण्डमा चाहिँ चराले सबै खाइदिने कारणले गर्दा उहाँहरूले चाहिँ यसरी बिरुवा तयार पारेर सार्ने तयारी गर्दै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ बिरुवा उखेलेर बाटामा राखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ करिब यो 12 देखि 15 दिनको हुनुपर्छ मेरो अनुमानमा यो बिउ राखेको। बिउ राख्ने कारण एउटै मात्र हो कि चराले रोपेको ठाउँमा खाइदिने कारणले गर्दा त्यसबाट बच्नको लागि। र यसरी तयार पार्दाखेरि चाहिँ रोपो पनि राम्रो लाग्छ। मौसम चिसो छ, झरीको मौसम छ, खडेरीले खाला भन्ने पनि डर भएन। चिसो माटो भएको बेलामा धेरै छिप्प्याएर सार्नुभन्दा पनि यो एकदम चाहिँ उपयुक्त बेला पनि छ। तपाईँ देख्न सक्नुहुन्छ जरा झपक्क आएको अवस्था छ र शाखा जरा, सेतो जरा पनि आएको छ। यो एकदम उपयुक्त छ र यसरी सार्दाखेरि चाहिँ चराबाट जुन समस्या आउँछ, चराले खाएर खेर जाने समस्याबाट चाहिँ एकदम मुक्त हुन्छ। र कतिपय कृषकको भनाइ अनुसार चाहिँ उत्पादन पनि यसरी सारेकोमा चाहिँ बढी हुने पनि जानकारी गराउनु भएको छ।
होला है।